हजुर नमस्कार छ। म सानिभेरी गाउँपालिका अध्यक्ष बिर्खबहादुर विष्ट। अब हामीले चुनावको बेलामा हामीले आफ्नो घोषणापत्रमा प्रतिबद्धता गरे अनुसार हामीले कामहरू त अगाडि बढाएको छौँ। अब यसमा पहिलो कुरा हामीले शिक्षालाई नै पहिलो प्राथमिकता हामीले दिएका थियौँ त्यति बेला घोषणापत्रमा। दोस्रोमा हामीले स्वास्थ्यलाई प्राथमिकता दिएका छौँ। तेस्रोमा हामीले खानेपानी सरसफाइलाई हामीले त्यो प्राथमिकता दिएका थियौँ। त्यसैभित्र सिँचाइलाई, कृषि पशुलाई पनि हामीले प्राथमिकता दिएकै थियौँ। त्यसपछि सुशासन, त्यस्तै संस्थागत विकासको कुराहरू, यो अरू भौतिक पूर्वाधारहरू, यसलाई नै हामीले अब मुख्य मुख्य हामी अहिले यहाँ छौँ, त्यसपछि हामी यहाँ जान्छौँ भनेर हामीले चाहिँ एकदम प्रष्ट रूपमा हामीले राखेका थियौँ। अब मान्छेलाई यसो हेर्दै जाँदाखेरिमा काम पनि केही पनि भएको छैन के हो भनेर त त्यस्तो खालको कुराहरू त आउँछ नै। तैपनि मलाई जहाँसम्म लाग्छ भने शिक्षामा हामीले जे प्रतिबद्धता गुणस्तर शिक्षा कायम गरेर अगाडि बढाउन जाने भन्ने जे प्रतिबद्धता गरेका थियौँ त्यसमा पनि सङ्घीय सरकारको र प्रदेश सरकारको र स्थानीय सरकार तिनवटा सरकार मिलेर शिक्षालाई सुधार गर्ने भन्ने एउटा हामीले चाहिँ बनाएको थियौँ। त्यसका आधारमा हाम्रो पालिकाले के गर्यो भन्नुहुन्छ भने पहिलो वर्षै कै नीति तथा कार्यक्रममा हामीले विद्यालयलाई घटाउने, विद्यालयमा चाहिँ तपाईँको थप चाहिँ तपाईँको करार दरबन्दी सिर्जना गरेर भए पनि चाहिँ हामी अगाडि बढाउने भन्ने कुराहरू चाहिँ हामीले राखेका थियौँ। त्यसका आधारमा हामीले 49वटा विद्यालयमा जो विद्यार्थी नभएका चाहिँ विद्यालयहरूमा चाहिँ तपाईँको हामीले घटाएर त्यसलाई चाहिँ के गर्यौँ भन्नुहुन्छ भने समायोजन गऱ्यौँ। र त्यसपछि शिक्षामा हामीले चाहिँ तपाईँको थप केही दरबन्दी क्रिएट गरेर पनि त्यहाँ के गर्यौँ भन्नुहुन्छ भने हामीले चाहिँ दरबन्दीहरू पनि त्यहाँ सिर्जना गऱ्यौँ। र अहिले यसो हेर्दाखेरि शिक्षामा पहिले चाहिँ तपाईँको 2 वर्षभन्दा अहिले शिक्षामा सानिभेरी गाउँपालिकामा जाँदाखेरि शिक्षामा हामीले केही न केही सुधार गरेका छौँ, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै स्वास्थ्यमा पनि हामीले आधारभूत अस्पताललाई हामीले व्यवस्थित गरेका छौँ र वडा स्वास्थ्यहरूलाई पनि हामीले व्यवस्थित गरेका छौँ। स्वास्थ्य बिमा अति गरिबहरूलाई स्वास्थ्य बिमा लागू गरेका छौँ, सुत्केरीहरूलाई निःशुल्क एम्बुलेन्स सेवा सुरु गरेका छौँ। अति गरिब र दुर्घटना चाहिँ परेका मान्छेहरूलाई चाहिँ तपाईँको त्यो प्रतिबद्धता गरेका थियौँ। त्यहाँ आकस्मिक दुर्घटनालाई हामीले फेरि एम्बुलेन्स सेवा गरेका थियौँ, त्यो पनि हामीले पुरा गरेका छौँ। अब यी कुराहरू नागरिक उपचार सहायताको कुरामा हामीले त्यसलाई पनि अब अलिकति चाहिँ के आर्थिक स्थिति कमजोर हुनेलाई पनि हामीले चाहिँ उपचारको सेवा सुरु गरेका छौँ। त्यसै गरी अरू कृषि पशु सेवा पनि कोलाई उत्पादनमा आधारित किसानले उत्पादन गरे बापतमा र बिक्री गरे बापतमा हामीले चाहिँ अनुदान दिने कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। त्यो असाध्यै लोकप्रिय कार्यक्रम भएको छ। त्यसैले त्यो अरू स्वास्थ्य शिविरहरू धेरै कुराहरू अब यो कृषि पशु शिविरहरू सञ्चालन गरेका छौँ। अनुदानका कार्यक्रमहरू पनि हामीले केही न केही चाहिँ त्यहाँ अगाडि बढाएका छौँ। अब सुशासनको कुरामा चाहिँ तपाईँको के हो भने हामीले अब सबै कर्मचारीहरूलाई वडामा पठाउने र सुशासनको क्षेत्रमा भ्रष्टाचार हुन नदिने, कर्मचारीहरूबाट अनियमितता हुन नदिने, जनप्रतिनिधिबाट अनियमितता हुन नदिने कुराहरू स्कुलहरूमा पनि अब त्यो चाहिँ त्यस्तो सुशासन प्रयोग गर्ने, उपभोक्ता समितिमा सुशासन प्रयोग गर्ने, ठेक्कापट्टामा सुशासन प्रयोग गर्ने काम पनि हाम्रो विगतको भन्दा चाहिँ तपाईँको त्यसले चाहिँ हाम्रो डाटाले हामीले त्यो देखाउँछ। बालबालिकाको क्षेत्रमा हामीले महिला ज्येष्ठ नागरिकको क्षेत्रमा पनि हामीले त्यो प्रतिबद्ध गरेका थियौँ, त्यहाँ पनि अगाडि बढेको छ। र त्यसपछि त्यो कुरा पनि हिजोको भन्दा चाहिँ व्यवस्थित ढङ्गले गरेको छ। त्यसमा कुन बालबालिका के अप्ठ्यारोमा परेको छ, जस्तै घरेलु हिंसामा परेका महिलाहरू, त्यसपछि तपाईँ उत्पीडितमा परेका दलितहरूको कुराहरू पनि हामीले त्यसमा राखेका छौँ, त्यो प्रतिबद्धता राखेका छौँ, त्यो कुरा पनि हामीले चाहिँ पुरा गरेर गएका छौँ। त्यसै गरेर चाहिँ तपाईँको के हो भने अर्को यो चाहिँ खानेपानीको क्षेत्रमा अहिले यस वर्ष मात्रै हामीले चाहिँ तपाईँको 17वटा योजनाहरू सम्पन्न, एक घर एक धाराको योजनाहरू सम्पन्न गरेका छौँ। गरेका प्रतिबद्धताहरू हामीले चाहिँ 2.5 वर्षमा हामीले चाहिँ तपाईँ के गरेका छौँ भन्नुहुन्छ भने 30देखि 40% पुरा गरेका छौँ। 40% भन्दा बढी नै होला यसो हेर्दाखेरि हामीले सबै डाटा निकाल्दाखेरि। तैपनि हामी मतलब रोजगारी सिर्जना कसरी गरेर मान्छेहरूलाई मान्छेको खास गरी चाहिँ तपाईँ आम्दानीको स्रोतहरू कसरी बढाउने अभियानमा त लागेकै थियौँ। अहिले फेरि चाहिँ 2080 साल माघ 17 गते भूकम्प गइसकेपछि हामीले त्यहाँ के अरे अलिकति हाम्रो लक्ष्यमा अब के थियो भन्नुहुन्छ भने हाम्रो लक्ष्य जे उद्देश्य छ त्यसमा हाम्रो अलिकति ब्रेक लागेको छ। अब एक वर्ष हामी त्यता अलिकति चाहिँ हामी अब अस्थायी टहरा बनाउने, राहत वितरण गर्ने, पुनर्लाभका कार्यक्रममा हामी लाग्यौँ। तर अबदेखि हामी फेरि के गर्छौँ भने पुनर्निर्माण सँगसँगै हाम्रा जे हाम्रो चुनावमा गरेका प्रतिबद्धता छन् त्यसलाई चाहिँ हामी पुरा गर्छौँ। अब पुनर्निर्माण अब चाहिँ सुरु हुँदैछ। सङ्घीय कार्यविधि हामीले चाहिँ सङ्घीय सरकारले हामीलाई कार्यविधि दिएको छैन। कार्यविधि नदिँदाखेरि हामीले अलिकति समस्या पऱ्यो र यो कार्यविधि आउने बित्तिकै अरू चाहिँ तपाईँको के छ भने हाम्रा जनताका समस्याहरू शिक्षा, स्वास्थ्य, खानेपानी, मतलब चाहिँ तपाईँको अरू जो 5वटा विषयगत क्षेत्रहरू छन् हाम्रो पालिकामा त्यो विषयगत क्षेत्रका कामहरू चाहिँ तपाईँ हामी हिजोको भन्दा उन्नत स्तरबाट हामी काम गर्छौँ र जाँदाखेरि हामीले चाहिँ 5 वर्षमा गरेको काम यो हुन् है, हिजो हामी 5 वर्ष अगाडि चाहिँ यो थियौँ, 79 सालमा यो थियौँ, अब हामी चाहिँ 83 सालमा 84 सालमा हामी यहाँ पुग्यौँ भनेर प्रष्ट जनतालाई देखिने गरी काम गर्ने उद्देश्यसहित हाम्रो पालिकामा चाहिँ हाम्रो पालिकाभित्रको चाहिँ तपाईँको नीति तथा कार्यक्रममा हामीले प्रष्ट भनेका छौँ। अब आवधिक योजनामा हामीले प्रष्ट भनेका छौँ, 3 वर्षमा हामीले के गर्ने भनेर पनि त्यहाँ प्रष्ट भनेका छौँ। हामी चाहिँ तपाईँ के हो भने खास गरी स्रोत, यो मेरो आफ्नो कार्यकालमा के भयो भन्नुहुन्छ भने हामीसँग स्रोतको अभाव भयो क्या। हिजो आउने नियमित पैसा पनि सम्मानीकरणको बजेट, समपूरकको बजेटहरू, त्यसपछि तपाईँको यो खास गरी चाहिँ राजस्व बाँडफाँडको पैसा पनि वर्षको 7-8 करोड रुपियाँ नआउँदाखेरि चाहिँ तपाईँको के भने यो समस्या अलिकति हाम्रो लक्ष्यमा त्यो मिड पोइन्ट त कहिले हुन्न कि भन्ने चिन्ता त मलाई लागेको छ। खास गरेर मैले के गर्छु भने यो आशा गरौँ अबदेखि चाहिँ तपाईँको हामीले सङ्घीय सरकारले तोकेको पैसा पनि चाहिँ आउनेछ र हामीले त्यो लक्ष्य पनि चाहिँ जे प्रतिबद्ध गरेका थियौँ जनतामा त्यो पनि हामीले पुरा गर्नेछौँ भन्ने कुरा चाहिँ मैले आशा राखेको छु।